आँखा अगाडि पड्क्या हो, बाँचेर म यहाँ आएको छु आज, बाँचेर आएको हो नि त।
हो।
अघिल्लो दिनै त्यसरी ट्रमामा पुगिसकेपछि भोलिपल्ट म जान्छु होला त? अघिल्लो दिनै मेरो कानले 100वटा बन्दुक पड्क्या छ, त्यो युद्धभूमि जस्तो थियो, आँखा अगाडि एउटाको ढाडबाट गोली लाएर यहाँबाट छातीबाट फ्याट्टै निक्लिएर आ पनि आधा भन्दाखेरि ढल्दाखेरि त्यो देखेपछि त म त आत्तिन्छु नि त। एजेन्ट हो भन्दैछ हामीलाई, हामी संविधान मानेर एजेन्ट हुन्छौँ? एक रुपियाँ कसै खाएको छैन, एक रुपियाँ मात्रै खाएको भए झुन्डाइदिए हुन्छ मलाई। ल कसरी एजेन्ट भयो हामी? प्रदेश खारेज गरौँ भन्ने, प्रदेश खारेज के हामीले गर्नुहुन्छ यहाँनिर? 77 जिल्लाको मान्छेको होइन यो देश। 77 जनाले बलिदान दिनुभन्दा अगाडि 17,000 जनाले बलिदान दिएका छन्। सबैलाई एक ठाउँमा ल्याएर अभियान गर्ने हो क्या। हामी त अभियन्ता हौँ, हामीले अभियान गर्ने हो। रातभरि सुतेको थिइनँ, तर म त्यहीँ चाहिँ थिइनँ फेरि भित्र है। फेरि अहिले सुशीला कार्कीज्यूलाई नजिकबाट निहालेको छु, हेर्नुहोस्। एकदमै निडर व्यक्ति हो, फेरि डराउनु नि हुँदैन रहेछ। हामीलाई थर्काउनु हुन्छ भित्र जाँदाखेरि उल्टै ताल परेको खण्डमा। अस्ति नेताहरूलाई थर्काउनु भयो त्यहाँनिर सबैजनालाई। मलाई तपाईँहरूले एजेन्ट भन्नुहुन्छ होला, गाली गर्नुहुन्छ होला, मलाई गाली गर्नुहोस्, मेरो ब्याङ्कमा गएर पैसा चेक गर्नुहोस् बरु भए, एक रुपियाँ पैसा लिएको भए ल मरिजाउँ है, दुःख गरेर कमाउँछु मैले। आजभन्दा अगाडि पनि मैले बे खिच्थेँ, बे खिचेर कानुन पढायो मैले त्यही पैसाले।
यो
बालेनजी म अस्तिसम्म रेस्पेक्ट गर्थेँ, अब रेस्पेक्ट गर्न पनि छोडेँ। किन रेस्पेक्ट गर्न छोडेँ भन्दा उहाँहरूले गृहमन्त्री हटाकी ल्या भन्ने होइन नि त, उहाँहरूले गरे आन्दोलन हो यो, होइन नि।
बालेनले स्ट्याटस नलेखेको भए हुन्थ्यो सर आन्दोलन?
के बालेनले स्ट्याटस लेख्यो भने मात्रै आन्दोलन हुने, नत्र नहुने हुन्छ र? हामी थिएनौँ त्यहाँ। के बालेनले स्ट्याटस लेखेर ल बालेनले स्ट्याटस लेख्यो अब हामी चाहिँ जानुपर्छ भन्ने हाम्रो त्यति पनि बुद्धि छैन, हामी चाहिँ आफै गर्नुपर्छ भन्ने। अस्तिसम्म मैले बालेनलाई मान्थेँ, अहिले किन मान्दिनँ भन्दा उहाँले भने बमोजिमै हुनुपर्छ भन्ने छैन, सिधा कुरा। बालेनलाई त्यही बेलामा पनि जङ्गी अड्डाबाट 11 चोटि त कल गरे हो नि त, 10 चोटि कल गर्दाखेरि उहाँले उठाउनु भएन। बालेनले फोन गरेर सुशीला कार्की बना भनेर पनि बना होइन हामीले।
दिवाकर दङ्गाल हुनुहुन्छ, उहाँ चाहिँ खास गरी यो जेन्जी मुभमेन्ट जे भयो यसको अगाडिदेखि नै यो अभियानमा लागिरहनु भएको र अहिले पनि यसैमा क्रियाशील हुनुहुन्छ। उहाँलाई रिहन राज दङ्गाल भनेर पनि चिनिन्छ। सर स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब तपाईँहरू युवाले जुन खालको एउटा उथलपुथल नै देशमा ल्याइदिनु भयो, अब कतिपय चिजहरू आइ पनि सकेका छन्, तर अझै पनि केही क्ल्यारिटीका लागि चाहिँ तपाईँ चाहिँ यो मुभमेन्ट हुनुभन्दा अगाडिदेखि नै हुनुहुन्छ होइन त? यसको प्लानिङदेखि खास कसरी बनेको थियो, यसको सुरुवाती गर्व, यो चिजको चाहिँ पृष्ठभूमि के थियो त्यो बताइदिनु न सर, त्यो प्रोटेस्ट गर्ने भनेर।
हो, अब यस्तो हुन्छ, अब माइती घर मण्डलामा जुन बेलामा हामीले यो शान्तिपूर्ण भेला राखेका थियौँ त्यो बखत त्यसको 2 दिन अगाडि जस्तो म पनि जोडिएको थिएँ। कसरी भन्दा लिगल एडभाइजरको रूपमा। सो कानुनी रूपमा कसरी परामर्श दिन सकिन्छ, के हो कसो हो भन्नको लागि म त्यहाँ थिएँ।
ए हजुर।
सो त्यसको निमित्त मैले सर्वोच्च अदालतको फैसला, सिडिओको निर्देशिका लगायत अन्य कानुनी प्रावधानहरूमा कता चाहिँ के के कुरा लेखिएको छ, यो हडताल अन्तर्गतका कुराहरू हुन्छ नि हाम्रो,
हजुर, शान्तिपूर्ण प्रदर्शन गर्न पाउने हाम्रो त
हो निषेधित क्षेत्र कुन हो, कुन क्षेत्रमा मात्रै गर्न पाउँछौँ भन्ने कुरा चाहिँ हामीले त्यो मैले पठाइदिइरहेको थिएँ ग्रुपमा, ल यो हो है त्यो हो भनेर।
ए
त्यो ग्रुपमा चाहिँ हामी सबै इन्फ्लुएन्सर टोली थियौँ। फेरि म आफै पनि युट्युबतिर भएको हुनाले त्यो ग्रुपमा हामी जे होस् प्रायः जस्तो इन्फ्लुएन्सर बाहेकका कलाकारका टोलीहरू हामी त्यहाँ थियौँ। सो त्यो टोलीमा किनकि अन्तिममा गएर त इन्फ्लुएन्स त गर्नु पर्यो होइन, हामीलाई पनि त त्यहाँ शान्तिपूर्ण भेलाको लागि त मान्छेहरू चाहियो, जेन्जीहरू सबैले थाहा पाउनु पर्यो कुन स्थानमा बस्ने भन्ने कुरा, सबैजनालाई त्यो आइडिया नहुन पनि सक्छ। सो एउटा इन्फ्लुएन्सर, अरू लिगल नलेज भएका व्यक्तिहरू र अरू अन्य नेताहरू रहेर त्यहाँनिर हामीले एडभोकेसी गरिरहेका थियौँ, यो ठाउँमा जानु, यो ठाउँभन्दा उता नजानु, यतिसम्म मात्रै हो अनुमति भन्दा भन्दै भोलिपल्ट अब त्यो जुन घटना भयो त्यो हुनु नपर्ने घटना थियो होइन। सो पछि गएर मास भड्कियो के भयो भन्ने कुरा मात्रै हो।
त्यही त, जस्तो अब तपाईँले त लिगल एडभाइस पनि दिइरहनु भएको रहेछ, तपाईँ आफै त्यसमा हुनुहुन्छ भने पछाडि त यसलाई त एकदमै शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने नै तपाईँहरूको तयारी थियो नि त सम्पूर्ण रूपमा होइन? त्यो घुसपैठ भयो जे भनिन्छ भयो नै त्यो कुरा, त्यो चाहिँ कसरी भयो यो हुनसक्छ भन्ने केही आकलन तपाईँहरूको पहिला थियो कि थिएन? यस्तो पनि हुनसक्छ भने, किन त्यो त सम्पूर्ण रूपमा त जेन्जीको भन्दा त बाहिर गयो नि त विषय त पछि।
हो, अफकोर्स थियो नै, अफकोर्स थियो नै, तर यतिसम्म ठुलो हुन्छ भनेर चाहिँ हामीले सोचे पनि थिएन।
हजुर।
किन भन्दा है, त्यो आन्दोलनमा विभिन्न इन्ट्रेस्ट रहेका समूहहरूले हामीलाई अघिल्लो दिनदेखि नै 2-3 दिन अगाडिदेखि नै यो हाइज्याक गर्न खोजिरहेको थिए है। हाइज्याक कसरी गर्न खोजिरहेको थिए भन्दा मिडिया म्यानिपुलेसन गरेर, यसमा हाम्रो पनि समर्थन छ है जेन्जी भाइ बहिनीहरू भनेर त्यस्ता त्यस्ता समूहका व्यक्तिहरू अगाडि आइसकेपछि त हामीले त होइन हामी मान्दैनौँ भनेर अब फर इक्जाम्पल दुर्गा प्रसाईज्यूले हामीलाई सपोर्ट गर्छु भन्दा हामी तपाईँ हाम्रो छुट्टै यो आन्दोलन हो, तपाईँले हामीलाई सपोर्ट गर्ने पनि नभन्नुहोस् भनेर हामीले जनाइ नै रहेको थियौँ यो कुराहरू। सो यस्ता समूहहरू दुर्गा प्रसाई मात्रै नभनौँ, दुर्गा प्रसाई लगायत अन्य व्यक्तिहरूले चाहिँ गरेकै हो यो हुन्छ नि आन्दोलनमा हस्तक्षेप गरेकै हो। त्यहाँ जेन्जी मात्रै उपस्थित थिएनन्, अरू पनि उपस्थित थिए। सो त्यही नै हो।
भनेको तपाईँहरूको आकलन एक त यति ठुलो राम्रो हिसाबमा या नराम्रो हिसाबमा यो यत्रो होला भन्ने थिएन होइन। सो जस्तो सर सुरुवाती चरणमा हेर्दाखेरि तपाईँहरूको दुईवटा मात्र माग देखिन्छ होइन, सामाजिक सञ्जाललाई सरकारले प्रतिबन्ध लगायो त्यो चाहिँ खुल्न पर्यो, र अर्को तपाईँहरूले सुशासनका कुराहरू गर्नुभएको थियो, भ्रष्टाचारको विरुद्धमा अभियान छेड्नु भएको थियो। मलाई एकदमै इन्ट्रेस्टिङ, त्यो तपाईँ अब कानुनको पनि विद्यार्थी भएको कारणले मैले यो कुरा सोध्दैछु, जब एकाएक चाहिँ संसद विघटनको कुरा आयो नि त्यो चाहिँ कसरी आयो भन्नु त? तपाईँहरूले मागेको माग त त्यो थिएन कि त्यो थियो क्रमबद्ध रूपमा यो विकास भयो भने यसो गर्ने त्यसो गर्ने भन्ने के तयारी थियो कि के थियो भन्नु त?
सिचुएसन यस्तो खडा भइदियो भन्दा हामीले मागेको भन्दा बाहेक एक्स्ट्रा हाम्रो कन्स्टिट्युसनल भएर पनि हामी जानुपर्ने देखियो क्या यहाँ।
हजुर,
सो विघटन नगरी नहुने पनि भन्दिनँ, तर गर्नै पर्ने थियो त्यहाँनिर।
त्यो चाहिँ के थियो, त्यो चाहिँ के थियो त? जस्तो तपाईँहरूले मागेको माग त पुरा भइसकेको थियो, सरकारले अघिल्लो दिनै सामाजिक सञ्जालको प्रतिबन्ध फिर्ता गरिसकेको थियो, या सुशासनको सन्दर्भमा नयाँ काम केही गर्न सक्थ्यो होला, त्यस पछाडि यताको पोलिटिकल डेभलपमेन्ट जसरी भइरहेछ त्यसको ज्वरो चाहिँ अब संसद विघटनबाट सुरुवात हुन्छ कि?
हामीले मागेकोमा संसद विघटन तपाईँले हेर्नुहुन्छ भने संसद विघटन जुन बेलामा प्रधानमन्त्री हाम्रो नियुक्त हुनुभयो त्यही बेलामा भयो त भएन नि, त्यसको भोलिपल्ट भएको थियो है।
प्रधानमन्त्री नियुक्त भए पछाडि उहाँको सिफारिसमा संसद विघटन भयो।
हो।
हो,
सो होइन त्यही बेला त्यही दिन पनि त हुन सक्थ्यो होला नि त होइन त्यो।
त्यो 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 गर्ने सहमति गरेर मात्रै सुशीला कार्की प्रधानमन्त्री हुन तयार हुनुभयो है।
तर त्यसको बारेमा विभिन्न डाइमेन्सनबाट सोच्नुभयो उहाँले, हेर्नुभयो संसद विघटन गर्नुपर्ने हो या होइन भन्ने कुराहरू।
हजुर
सो यी यावत कुराहरूले गरेर संसद विघटन भएको हो। संसद विघटन त गर्नै पर्ने थियो त्यो बेलामा। संसद विघटन नभइकन त फेरि ती दलकै नेताहरू आउँथे होइन, ती व्यक्तिहरू नै आउने भए। हामीलाई त यो भ्रष्टाचारको बारेमा मात्रै होइन नि त, हामीले त केपी ओलीको राजीनामा पनि मागेका थियौँ। केपी ओलीको राजीनामा त ल भयो, केपी ओली राजीनामा दिइसकेपछि पार्लियामेन्टमा त अधिकांश त्यही व्यक्तिहरू नै थिए, त्यो पुराना दलकै व्यक्तिहरू थिए। ती व्यक्तिहरूलाई हामीले विश्वास गर्दैनथ्यौँ। हेर्नुहोस्, मान्नु या नमान्नु, आजको दिनमा नै त्यही भन्छु म, हामी उहाँबाट यो सम्भव छैन नै भनिरहेको हो।
हजुर।
अझै 2 वर्ष किन पछाडि लिएर जाने क्या? 2 वर्ष अगाडि नै संसद विघटन भएर चुनाव हुन्छ भने त त्यही राम्रो हो नि त होइन। 2 वर्षसम्म अझ कति भ्रष्टाचार हुन्थ्यो होला उनीहरू नै भइदिएको भए त। उनीहरूलाई त डर पनि छैन नि त भ्रष्टाचार होस् भनेर। कतिवटा काण्ड त देख्नुभयो नि तपाईँले, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लिएर गएका थियौँ हामीले, वाइट बडी काण्डदेखि लिएर 2047 सालदेखि यता जति पनि भ्रष्टाचार भएको थियो त्यो फाइलहरू किन खोलिएन? खोलिएको भए पनि किन अदालतमा मुल्तबीमा राखियो होइन? अब मुद्दा कस्तो कस्तो मात्रै चल्ने भन्दा तपाईँको 1 लाख 50,000 5,000 को मुद्दा मात्रै चल्ने, त्योभन्दा बाहेकको करोडौँको मुद्दा किन चलाइएन होइन? सो गोकुल बास्कोटाको के भयो त्यो काण्ड, गोकुल बास्कोटा बाहेकका अरू नेताहरूको के भयो त्यो काण्ड? त्यो काण्डहरू त हाम्रै आँखा अगाडि देख्दा देख्दै पनि हुन्छ नि, निरय रूपमा हामी चाहिँ बसेर हेर्नु परेको थियो क्या, ल भ्रष्टाचार भइरहेछ, मुद्दा चाहिँ चलेको छैन अगाडि। अनि यही हो डेमोक्रेसी भने भन्नुहोस् त एकचोटि। अनि मुभमेन्ट चाहिएको थिएन हामीलाई भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा। सुशासन भनेको त न्यायपालिका पनि निष्पक्ष हुन्थ्यो होला, न्यायपालिकाले पनि मुद्दा चाहिँ फास्ट ट्र्याकमा लिएर जान्थ्यो होला, कुनै पनि पोलिटिकल पार्टीबाट प्रभाव हुँदैन थियो होला। यही नै हो नि त सुशासन भनेको त। तर यहाँ त मुद्दा नचलाउने, मुद्दा रोकिदिने कि त न्यायाधीशको सरुवा कि प्रहरीको सरुवा हुन्थ्यो, त्यो कुरा त हामीले आँखाबाटै देखायो नि त है। सो यस्तो पोलिटिकल चलखेल भइरहेको ठाउँमा म यो देशको नागरिक भएको हैसियतले, मैले कानुन पढेको हैसियतले, तपाईँ पत्रकार भएको हैसियतले तपाईँले किन एक्सपोज नगर्ने यथार्थ कुरा भन्ने कुरा हो नि त। सो हामी किन डराउने? नडराएर गएको होइन, आजको दिनमा चाहिँ डराउँछ होला हामी भन्ने कुरा हो नि त हामीलाई त। सो विघटनको कुरामा किन विघटन गरियो त भन्दा ती व्यक्तिहरूले गरेर मुद्दाको फाइल नचलाए होइन भने, त्यहाँनिर मुद्दा नचलाए होइन, फाइल भन्दा पनि
भनेको अझै यिनीहरूले धेरै भ्रष्टाचार गर्छन्, यिनीहरूलाई राखिराख्यो भन्ने तर्कले विघटन गराइयो होइन त?
रवि लामिछानेको कुरा गरौँ न। रवि लामिछानेले जुन बेलामा फाइल खोल्न लागेको थियो त्यति बेलामै हाम्रो आर्जु राणा देउबा उता हाम्रो केपी बालाई भेटेर सरकारै चेन्ज भयो नि।
हजुर।
यतिको त हुँदो रहेछ नि त उनीहरूको, कङ्ग्रेस र एमाले मिल्दा रहेछन् जब उनीहरू फसिने देखियो। यो कुरा त यथार्थ हो नि त। अर्को कुरा गरौँ, जीबी राईलाई किन नसमाते अहिलेसम्म? जीबी राईलाई चाहिँ किन नसमाते? रवि लामिछाने मिस्त्रीलाई समातेर साउलाई चाहिँ नसमात्ने? मिस्त्रीको के गल्ती? साउले गरिरहेको ठाउँ हुन त होला, उसको पनि गल्ती छैन भनेर फेरि मैले प्रतिरक्षा गर्न मिल्दैन। अदालतमा विचाराधीन भएको मुद्दामा मैले यहाँ बसेर किन नगरा भनेर पनि भन्न मिलेन, मेरो त्यो नैतिकताले दिँदैन। तर जीबी राई कहाँ बसिरहेको छ भन्ने कुरा हाम्रो कुशलभ भन्ने हजुरले चिन्नुहुन्छ कि हुँदैन?
खुसलब केसी
हो, कुशलभ केसी सहकारी पीडितका अध्यक्ष, उहाँले के भन्नुभयो भन्दा म घर नम्बर भनिदिन्छु कुन देशमा छन् भन्ने कुरा, घर नम्बर भनिदिन्छु भनेर भन्नुभएको छ उहाँले, होइन?
हो। हजुर।
कुशलभ केसी ज्यू जस्तो व्यक्ति अभियन्तालाई त थाहा छ भनेपछि सरकारलाई थाहा छैन होला कहाँनिर जीबी राई बसेको छ भन्ने कुरा। च्यानल हुन्छ सरकारको त, इन्टरपोल हुन्छ, रेड नोटिस देखाउन सकिन्छ होला। ठिक छ, हामीले सम्झौता नगरे हुनसक्छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, यो म्युचुअल लिगल एसिस्टेन्सहरू नहुनसक्छ अरू राष्ट्रसँग, भारतसँग मात्रै छ हाम्रो। तर सरकारले त्यही बखतै परराष्ट्र मन्त्रालयबाट कि त कुनै आधिकारिक मन्त्रालयबाट म्युचुअल लिगल असिस्टेन्सको सन्धिहरू सम्झौताहरू गरेर कानुनी बाटाहरू खोलिदिएको भए त जीबी राई जस्ता अरू पनि व्यक्तिहरू फरार अभियुक्तहरू समात्न सकिन्थ्यो होला। लिगल कम्प्लेक्सिटिजहरू देखाइयो यहाँनिर, कसरी समात्ने त भन्दा समात्नै सक्दैनौँ भन्ने कुरा मात्रै भयो है। सो यस्तो कुरा चाहिँ मैले किन गरेँ भन्दाखेरि यस्ता यस्ता अभियोगमा लागेका व्यक्तिहरूलाई बचाउने काम पनि सरकारबाटै भयो, प्रत्यक्ष रूपमा देखियो। एमसीसी जस्तो संवेदनशील कुरा हाम्रो पार्लियामेन्टबाट मात्रै हुने कुरा त होइन होला नि त। देशको सार्वभौम सत्ता, देशको अखण्डता, यो राष्ट्रिय एकताको कुरा अनि स्वाधीनताको कुरामा त जनमत सङ्ग्रह गर्नुपर्छ भन्थ्यो होला नि त धारा 275 ले पनि। किन जनमत सङ्ग्रह भएन एमसीसी पारित हुने बेलामा? जनताले के त्यही नै चाहेको थियो त? एमसीसी पनि पेलेर पारित गर्ने, अभियुक्तलाई पनि सरी आरोपी व्यक्तिलाई पनि मुद्दा नचलाउने, बचाउने, विभिन्न तरिकाको यस्तो काण्डहरू अगाडि आइसकेपछि हामी चुप लाएर बस्न सकेनौँ है। देशमा सुशासन थिएन, अन्याय भइरहेको थियो, आर्थिक रूपान्तरण भइरहेको थिएन। खोइ आर्थिक रूपमा कति अगाडि बढ्नुपर्ने होइन, त्यो किन भएन? देखिरहेछौँ हामीले पर्चेजिङ क्यापेसिटी कसको हाई छ यहाँनिर है। सो यस्ता कुराहरू त हामीले पनि त यो डिसिजन दिने कुराहरू हुनसक्छ होला।
हो, त्यही त, यी यावत कारणहरूले गर्दा तपाईँहरू सडकमा आउनुभयो। खालि सर एउटा सन्दर्भ चाहिँ तपाईँले भन्नुभयो धेरै थरी मान्छेहरूले चाहिँ प्रोभोक गर्न खोजेका थिए अथवा हाइज्याक गर्न खोजेका थिए, मिसिन खोजेका थिए, तपाईँहरू सतर्क रहँदा रहँदै त्यो दुर्घटना हुन पुग्यो। जेन्जीले त्यो सबै बाँकी विध्वंस जे भयो, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो या भोलिपल्टको वितण्डा, त्यसको त जिम्मा लिँदैन नि होइन? त्यहाँनिर जेन्जी छैन, के के छ?
यो एकदमै राम्रो प्रश्न तपाईँको। दोस्रो प्रश्न, जेनजी भ्रष्टाचारको विरुद्धमा थियो, सुशासनको पक्षमा थियो। अनुमति लिएर सिडिओबाट हामी फुल समेत भाँच्नु हुँदैन है, कुनै प्लान्ट पनि नष्ट नगर्ने भनिरहेको ठाउँमा हामीले कहाँबाट यता सिंहदरबार जलाउने सोच्न सक्छौँ भने, सिंहदरबार भनेको त हाम्रो एउटा पहिचान हो, सिंहदरबार भनेको हाम्रो राष्ट्रिय सम्पदा हो, सिंहदरबार भनेको हाम्रो इतिहास हो, सिंहदरबार भनेको एउटा घर मात्रै होइन।
हो
हामीलाई त्यो थाहा छ राम्रोसँग। दोस्रो दिनको आन्दोलनमा मै थिइनँ, अघिल्लो दिन पो थिएँ त। अघिल्लो दिन त 100वटा बन्दुक पड्केको मेरै कानले पनि सुने हो, आँखा अगाडि पड्क्या हो, बाँचेर म यहाँ आएको छु आज, बाँचेर आएको हो नि त।
हो
अघिल्लो दिनै त्यसरी ट्रमामा पुगिसकेपछि भोलिपल्ट म जान्छु होला त? सोच्नुहोस् त एकचोटि। अघिल्लो दिनै मेरो कानले 100वटा बन्दुक पड्किया छ, त्यो युद्धभूमि जस्तो थियो, आँखा अगाडि एउटाको ढाडबाट गोली लगाएर यहाँबाट छातीबाट फ्याट्टै निक्लिएर आ पनि आधा भन्दाखेरि ढल्दाखेरि त्यो देखेपछि त म त आत्तिन्छु नि त। अनि त्यो आत्तिँदा आत्तिँदै म भोलिपल्ट जान्छु होला त? म त गएको थिइनँ हेर्नुहोस् है। तर अघिल्लो दिनको जुन वैधानिक रूपमा भएको आन्दोलनको सहभागी पात्र म पनि हुँ, म गएकै थिएँ। म ब्यारिकेड त्यो ढालेर पछाडिबाट ढालेको थियो, फेरि त्यो जेन्जीले ढालेको त होइन। हेर्नु न भिडियो, कसले ढाल्यो त्यो, होइन? त्यो यो किन ढालियो पछाडिबाट? घुसपेट भयो नि त। प्रहरीपट्टिबाट को आयो? हामी यतापट्टिबाट आन्दोलन गरिरहेछौँ, पछाडिबाट आन्दोलन कसले गर्यो? हामी अनुमति लिएर कताबाट आइरहेछौँ?
तपाईँहरू माइतीघरतिरबाट अगाडि बढिरहनु भएको छ, उताबाट पनि जुलुस आयो।
मण्डलाबाट आइरहेछौँ, पछाडिबाट ब्यारिकेड ढालेको छ। अनि त्यो पछाडिबाट ढालेपछि भड्किँदैन आन्दोलन? आन्दोलन त भड्काएको हो नि त। भड्केपछि जाँदैनन् ती व्यक्तिहरू, निर्दोषहरू। तिनीहरूलाई के थाहा? 15 वर्षका बच्चाहरूलाई, 18 वर्ष भर्खरै भएका व्यक्ति जसको चाहिँ कानुनले नै ह्युमन कन्साइन्स चाहिँ डेभलप भइसकेको हुँदैन भनेको छ। सो आन्दोलन भड्क्यो, आन्दोलन भड्काउने तत्त्व फरक थियो। कसले भड्कायो छानबिन गर्छन्, त्यो जाँचबुझ आयोग गठन भएको छ, उनीहरूको हातमा छोडिदिउँ। त्योभन्दा बाहेकको अपराध अनुसन्धान शाखाबाट हुने कुरा होला अनुसन्धान, कसले अपराध गर्यो भन्ने कुरा। सो हामीले जलाउँछौँ होला, जसलाई चाहिँ जलाउनेको प्रक्रिया पनि थाहा छैन, मर्ती तेल कसरी प्रयोग गर्नुपर्छ भन्ने पनि थाहा छैन, म आफैलाई अहिले पनि थाहा छैन कसरी जलाउने भन्ने। जसको घर अगाडि शीर्ष नेताहरूका घर जलेको थियो, मेरै घर अगाडि, मलाई डर थियो भोलिपल्ट मेरै घर जल्ला कि भन्ने। म बाहिर गएर भन्छु होइन दाइ यो नजलाउनुहोस् न, होइन यसले मलाई पनि प्रभाव परिरहेछ घर पछाडिसम्म, मेरो घर, म त एउटा सर्वसाधारण हो नि त, मेरो घर जल्न आइरहेछ, तपाईँले यसकै लागि गरे हो त यो आन्दोलन भनेर प्रश्न गर्दा जले जलोस् भनेर ट्याटुला भएका व्यक्तिहरू अनि त्यसपछि त्यो भुस्तीगृहहरू आएर जलाउन थाले। त्यो भइसकेपछि तिनीहरूसँग मैले नै सक्दिनँ भनेर आफ्नो ज्यान जोगाउनको लागि पछाडि हटेँ, त्यहाँ उनीहरूसँग कुस्ती खेलेर त भएन हेर्नु है। सो
भनेपछि अर्को कुनै तत्त्व चाहिँ सक्रिय रहेछ, मौका हेरिरहेको रहेछ, त्यसले मौका पायो भनेर बुझौँ न अहिलेलाई, होइन?
अफकोर्स नि
तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गर्नुभयो र त्यहाँ
सबैले आफ्नो इन्ट्रेस्टमा गरे। अदालत किन जल्यो? अदालतमा विचाराधीन भएका मुद्दाहरू, धरोटमा छुटेका यो आरोपी व्यक्तिहरू, जसलाई म फेरि धरोटमा त छुट्या छु अहिले, मुद्दा फैसला भइसकेपछि त म त जेल जानुपर्छ, कारागारमा चलान हुन्छ भन्ने थाहा थियो नि त उनीहरूलाई। त्यही भएर मुद्दाको फाइल त जलाइहाल्नु पऱ्यो नि त। मुद्दाको फाइल जलाएन भने त फेरि धरोटमा भएका व्यक्तिहरू त जानु पऱ्यो, फैसला हुने भयो अदालतबाट। जति पनि अदालत जलेको छ ती सबै मुद्दा चलेका व्यक्तिहरू, त्यो फाँड जलेको छ, कारागार जानुपर्छ भन्ने डर भएका व्यक्तिहरू नै हुन्। इन्ट्रेस्ट थियो नि त, इन्ट्रेस्ट समूह त्यहाँ देखियो नि त है। दोस्रो कुरा, घर जल्ने, घर जलाउने कुरामा पनि हामी त गएको थिएनौँ नि त।
व्यक्तिका घर जले, कुटाइ खाए, अनेक चिजहरू भयो नि।
हो, अब यी सबै कुरा प्रत्यक्षदर्शी सबै हामी नै हौँ फेरि है। मैले यहाँ व्याख्या गरिरहनु पर्छ जस्तो लागेन यो विषयमा फर्दर।
त्यही त भनेको त्यो चिजलाई चाहिँ जेन्जीको काँधमा राखेर अर्को स्वार्थ समूहले चाहिँ स्वार्थ लियो भनेर बुझ्नु पर्यो, होइन?
खेलिदियो, मजाले खेलिदियो।
अर्कोले खेल्थ्यो
अब अझै पनि खेल्दैछन् जेन्जीले के चाहेको भन्ने कुरा। अब अहिले पनि उहाँ हुन्छ नि हामीलाई चाहिँ संविधान मान्ने जति सबै एजेन्ट हो भन्दैछ हामीलाई। हामी संविधान मानेर एजेन्ट हुन्छौँ? एक रुपियाँ कसै खाएको छैन, एक रुपियाँ मात्रै खाएको भए झुन्डाइदिए हुन्छ मलाई। ल कसरी एजेन्ट भयो हामी? संविधान मान्दैमा कसरी एजेन्ट भयो? अब संविधान माने होइन क्या हामीले, फेरि संविधानभन्दा माथि मैले भन्दैछु नेपाली जनता है, सबैभन्दा माथि संविधान हुन्छ है, संविधानभन्दा माथि नेपाली जनता हुन्छ, नेपाली जनताभन्दा माथि देश हुन्छ जहिले पनि। नेपाली जनताले यदि संविधानलाई नमानिकन देशको हितको लागि छ भने त्यो संविधान केही समयको लागि निलम्बन हुन्छ र पार्लियामेन्ट डिजल्भ गर्न नि सकिन्छ, किनकि त्यो जनताले चाहेको छैन त्यो पार्लियामेन्ट, ती नेताहरू नै, ती भ्रष्ट नेताहरू नै जसले एमसीसी पास गरे है, जसले डिप्लोमेसी गर्न जानेका छैनन्, जसले शक्ति सन्तुलन गर्न जानेका छैनन्, जसले इन्डिया र चाइना बिचको रिलेसन हुन्छ नि न्युट्रालिटीको हिसाबले ह्यान्डल गरिरहेको छैनन्। सो यो देख्दा देख्दै हामी त्यो पार्लियामेन्ट किन राख्ने? हामीलाई चाहिएको छैन त्यो पार्लियामेन्ट। दलहरूले अहिले अस्तिको वार्ता भयो, अस्ति प्रधानमन्त्री कार्यालयमा वार्ता हुँदा सबै दलले समर्थन गरे, तर एमाले दोहोरो चरित्र देखायो।
निर्वाचनको सन्दर्भमा।
हो, यता रिट पनि हाल्ने, उता हामीसँग वार्ता पनि गर्न आउने, हामीलाई फकाउने, उता फकाएर फेरि त्यो संसद बिउताउने।
संसद बिउताउने अनि के भन्ने भन्दा हामीलाई त्यहीँभित्र संसद नभइकन त कानुन बन्दैन, ऐन बन्दैन, हामी ऐन बनाएर अगाडि बढाउँछौँ भन्नुभयो। उहाँहरूले नै होइन भने 2077 सालमा संसद विघटन गरिदिएर 20वटा विधेयक त्यहाँनिर पेस भएको सबै निष्क्रिय भएको।
हजुर
शान्ति सुरक्षा विधेयक कति राम्रो विधेयक थियो, अहिलेको आन्दोलन ह्यान्डल हुन्थ्यो होला, प्रदेश सरकार नै एक्टिभेट हुन्थ्यो। त्यो विधेयकमा प्रदेश सरकारलाई पनि भूमिका दिएको थियो। सिडिओले त डाइरेक्ट मन्त्रालयमा कल गर्नु नपर्ने रहेछ नि त, प्रदेश सरकार प्रदेश नम्बर 3 लाई कल गरेर तिम्रो प्रदेशमा चाहिँ यस्तो हुन लागिरहेछ अनुमति दिउँ भनेर भन्दाखेरि प्रदेशले होइन म दिन्न भने भए त बालेनले जसरी छुट्टै प्रदेशले पनि आफ्नो क्षेत्राधिकार प्रयोग गर्न पाउँथ्यो नि त, त्यो ऐनले त त्यस्तो दिएको थियो व्यवस्था। तर त्यस्तो ऐन त्यति बेला नै विधेयक भनौँ निष्क्रिय भइदियो। गाँजा सम्बन्धी विधेयक एकदम ऱ्यासनल थियो। म फेरि गाँजालाई एडभोकेसी गर्ने व्यक्ति त होइन, हेर्नुहोस् त्यो लेजिटिमेसी हुन्छ भन्ने नि होइन म, त्यो पनि निष्क्रिय भयो।
हजुर हजुर।
त्योभन्दा बाहेकका अरू अन्य 18वटा जति विधेयक सबै निष्क्रिय। संविधान बनाउँदाखेरि संविधानको धारा 47 मा हेर्नुहोस्, मौलिक अधिकारसँग सम्बन्धित सबै ऐन 3 वर्षभित्रमा बनाउनु पर्छ भन्ने व्यवस्था छ। एक्टहरू, स्पेसिफिक लहरू। अहिले कति वर्ष भयो? 10 वर्ष भयो। कतिवटा ऐन बने? सबै निष्क्रिय भए। उहाँहरू हुँदा बखत पनि त ऐन बनाएर रहन्छ नि त, कार्यविधि बनाएर रहन्छ नि त। भनेपछि संविधानलाई कार्यान्वयन गर्न पनि त ऐन चाहियो नि। ऐन बनाउन नदिने अनि संविधानै थ्रेट हो त किन भन्नुहुन्छ उहाँहरू? ऐन बनाएर कार्यान्वयन भइसकेपछि त भोलि फेरि राजा आइसकेपछि कि त राजा बाहेक अरू कुनै व्यवस्था आयो भने पनि काम त गर्न नदिने रहेछन्। भनेपछि त्यो कोर एउटा हुन्छ क्या, समस्या कहाँ छ भनेर ज्युरिस्प्रुडेन्सियल्ली हेर्न सक्नुपर्छ एउटा नेपालीहरूले। जहिले नि क्रिटिकल थिङ्किङ हुनुपर्छ नेपालीमा। व्यवस्था परिवर्तन गर्ने कि त डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर ल्यायो भने ठिक हुने भन्छन् कसैले, कसैले प्रदेश खारेज गरौँ भन्ने। प्रदेश खारेज के हामीले गर्नुहुन्छ यहाँनिर? 77 जिल्लाको मान्छेको होइन यो देश, 7वटा प्रदेशको मान्छेको होइन यो देश। 2 र 3 नम्बर प्रदेशले चाहेको छ नि त यहाँनिर प्रदेश खारेज हुन। काठमाडौँमा बसेर प्रदेश खारेज गऱ्यौँ भने भोलि गएर देशमा ठुलो द्वन्द्व हुँदैन सृजना। मधेसीले त त्यो चाहेको छैन, हिजो मधेस आन्दोलन मिलाएको होइन। संविधानलाई एउटा पानाको रूपमा मात्रै हेर्नु भएन हामीले। 77 जनाले बलिदान दिनुभन्दा अगाडि 17,000 जनाले बलिदान दिएका छन्। 17,000मा 77 जना थपिए। अब संविधानलाई संशोधन गरौँ र 17,000 जनामा मात्रै होइन, अब 77 जनाको पनि माग दाबी राखौँ त्यहाँनिर, घाइतेहरूका माग दाबी पनि त्यहाँनिर राखौँ, संशोधन त गर्न मिल्छ नि त। सो यो संविधान पनि त्यसै आएको संविधान होइन, यसलाई कागजको रूपमा नै हेर्नुहोस्, यसलाई च्यातेर अर्को ल्याइहालौँ पनि नभन्नुहोस्, यो च्यातेर ल्याउने कुरा होइन। एउटा समूहलाई हामीले यो समूहलाई मिलाएर मिल्ने कुरा छैन यहाँनिर।
जे सर, जस्तो अहिले एकदम राइट ठाउँमा तपाईँ आउनुभयो। अहिले जे ओरिजिनल जेन्जी हो, यहाँ जेन्जी पनि को जेन्जी भन्ने कुरा पनि आयो, यहाँ थरी थरीका भाषा भेष भनेको जस्तो थरी थरीका जेन्जीको पनि अहिले आउन थाल्यो। यो त एउटा स्वस्फूर्त मुभमेन्ट थियो, एउटा लिडरलेस भएको कारणले पनि त्यो चिजहरू आएको होला। जे होस्, आज तपाईँहरूले जसरी सुरुवात गर्नुभयो ल पनि बुझेको हिसाबमा अहिले नेपालको संविधान जे छ यसमा तपाईँको पूर्ण प्रतिबद्धता छ होइन त?
पूर्ण छ
संविधानलाई संशोधन गर्न सकिन्छ आवश्यक कुराहरूमा, यसलाई खारेजै गर्ने, के गर्ने, यता गर्ने, यो चिज रियल जेन्जीको माग होइन नि,
कहाँ हुनु? भ्रष्टाचारको विरुद्ध सुशासनको पक्ष, यति।
यति हो होइन बुझ्नुपर्ने। सुशासन तपाईँहरूले खोजेको।
अनि अर्को अहिले नयाँ माग हाम्रो सृजना भएको छ, घाइतेहरू र जो पीडित थिए, पारिवारिक पीडित हुन सक्छन्, आफ्नो छोरा बितेको छ, काख रित्तिएको छ होइन। सो यस्ता आमा बुबाको मागहरू चाहिँ कस्तो छ भन्दा हत्यारालाई कारवाही नभई अगाडि चुनाव हुनु भएन। चुनाव गराउनु त पर्ने हो देशलाई स्थिरता ल्याउनको निमित्त, त स्थिरता त छाउनु पर्यो नि त देशमा त, किनकि अहिले त फ्रेजाइल गभर्मेन्ट छ, जसले जे भने पनि संसद छैन, सो पावर अझ अब्सोल्युट छैन भन्छौँ हामी।
हजुर।
त्यसैले स्थिर त हुनुपर्छ, सरकारले चुनाव सही समयमै गराउनुपर्छ। तर त्यो भन्दै गर्दा 77 जना व्यक्तिको बलिदान पनि खेर नजाओस्। उनीहरूको माग भनेको त सिम्पल छ नि त, कारबाही हुनु पर्यो भनेर होइन। सो त्यो कुरालाई एड्रेस गर्नु पर्यो, मेजर कुरा भने। सो अस्ति पनि प्रधानमन्त्री कार्यालयभित्र त डाइरेक्ट भने हो नि त, चुनाव हुने ठिक होला मुख्य एजेन्डा, तर चुनाव हुनुभन्दा अगाडि चाहिँ जो जो हत्यारा हो र हत्यारा बाहेकका जो जो भ्रष्ट छन् नेताहरू तिनीहरूको फाइल खोल्नु पर्यो। फाइल खोल्ने कति गाह्रो हेर्नु न, यहाँ फैसला हुनु पर्यो पनि भने होइन क्या। अहिले फाइल खोल्नुहोस् न, सुरु त गर्नुहोस्।
अनुसन्धान सुरुवात गर्नु पर्यो भन्ने कुरा खोइ त। अब सरकार प्रधानमन्त्री तपाईँले बनाउनु भएको छ, 5 दिनमा भ्रष्टाचार अन्त्य हुन्छ भन्नुहुन्थ्यो सुशीला कार्की, प्रधानमन्त्री भएको 2 महिना हुन लाग्यो त सन्तुष्ट हुनुहुन्छ त? अहिले सरकारले जसरी काम गरिरहेछ, कुन नयाँ फाइल खुल्यो अहिले नयाँ सरकार बने पछाडि? कतिजना भ्रष्टाचारीहरू पक्राउ परे?
अस्ति त
सुशासनको सन्दर्भमा के के भयो त अहिले चाहिँ? केपी ओली हटाएर 2 महिनामा कति सुशासन आयो सर? केही भयो? फिल भएको छ?
यस्तो रहेछ, यस्तो छ, सुशासन भनेको एकैचोटि अनुभव गर्ने कुरा पनि होइन। हेर्नुहोस्, मैले यसो भन्दै गर्दा सरकारलाई प्रतिरक्षा पनि गर्नु हुँदैन, फेरि यथार्थ कुरा बक्नुपर्छ मैले यहाँनिर।
हजुर।
उहाँले कहिलेकाहीँ चाहिँ अब अलिकति बढी आइडियलिस्टिक भएर पनि बोलिदिनु भयो होला। हामी जहिले पनि वास्तविकतामा बाँच्नुपर्छ हामी है, यथार्थमा। यो सुशासन भन्ने कुरा निर्मूल गर्ने कुरा हो, यसलाई डाइरेक्ट अन्त्य पनि नभन्नुहोस्। मान्छे कति भ्रष्ट हुन्छ नि यहाँ, व्यक्तिगत रूपमा उसको त इन्डिभिजुअलिस्टिक क्यारेक्टरले पनि जनाउँछ नि त। जतिसुकै भाषण दिए पनि, जतिसुकै कुरा गरे पनि मान्छेहरूले तपाईँले एक एकजनालाई त कन्ट्रोल गर्न सकिँदैन नि त, होइन? त्यसको लागि त समय लाग्छ। हेर्नुहोस्, मैले देखाएको त, किनकि यहाँ त एउटा मात्रै समूह छैन, अहिले त झन् विभिन्न गुट भइसक्यो, समूह भइसक्यो, एउटाले अर्कोलाई बचाउने, अर्कोले अर्कोलाई बचाउने, काम हुन नदिने। अनि मेजर कुरा अब मिडिया भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो हेर्नुहोस्। तर मिडिया ट्रायल चाहिँ हुनु भएन क्या। अस्ति एउटा ठाउँमा मैले बोलेको थिएँ, मेरो आधा मात्रै काटेर हालिदियो क्या। अब आधा मात्रै काटेर हालिदिएपछि त एउटा मात्रै जाने भयो नि त कुरा, त पूर्ण रूपमा जाने भएन नि त। मेरो व्याख्या पो हाल्ने होला त, अनि त्यसपछि मान्छेले समर्थन गर्ने हुन्थ्यो होला। आधा काटेर हालिदिएपछि त म त गलत मान्छे जस्तो देखिने भएँ है। सो मिडियाको मैले म एज अ एउटा मैले अहिले नेपाली सिटिजन चाहिँ पहिला त्यति मिडियालाई वास्ता दिँदिनँ थिएँ म, तर अहिले मिडिया भनेको नम्बर 1 रहेछ हेर्नुहोस्। चौथो अङ्ग त हो नै, संविधानकै प्रस्तावनामा पनि राखिदिएको छ होइन, मिडिया भनेको एकदमै होइन पूर्ण प्रेस स्वतन्त्रता हो, प्रस्तावनामै राखिदिएको छ।
पूर्ण प्रेस स्वतन्त्रता ग्यारेन्टी गरेको छ संविधानले, सबै कुरा छ। तर
प्रस्तावना भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो क्या, त्यहाँ राखिदिएको छ है। तर यसो भन्दै गर्दाखेरि चाहिँ अब सरकार ढाल्ने र सरकारलाई हुन्छ नि म्यान्डेट दिने पनि मैले त यो मिडियालाई देखाएको छु अहिले है। तपाईँहरूले जे नै देखाइदिनुहुन्छ त्यही नै विश्वास गर्ने हो, अनि एकैचोटि विश्वास गर्दैन रहेछन् क्या। मिडियाले फुक्दा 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 दिमागमा एउटा न्यारेटिभ सेट भइसक्दो रहेछ, ए यो चाहिँ यस्तो रहेछ है भनेर। सो तपाईँहरूले जस्तो किसिमको प्रसारण गर्नुहुन्छ त्यस्तै नै मान्छेले बुझ्छन्। त्यही भएर सम्पूर्ण मिडिया साथीहरूलाई पनि मेरो आग्रह छ, हम्बल रिक्वेस्ट, देशमा अस्थिरता होइन स्थिर सरकार ल्याउनुको निमित्त, कि त स्थिर शासन हुनको निमित्त प्लिज होइन, सही पनि भन्नु हुँदैन अरे कि गलत पनि भन्नु हुँदैन, यथार्थ सम्प्रेषण गरिदिनु होला।
सर, जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ एउटा अहिले जेनजीको प्रमुख माग भनेर चर्चा छ, तपाईँको कुराले त्यतातिर इन्डिकेट गरिराखेको छैन, के हो यो कुरा चाहिँ बताइदिनु। प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हुनपर्छ भन्ने तपाईँहरूको माग हो कि होइन? जेनजीको माग हो कि होइन यो?
हिजोको दिनमा मलाई पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने त आहा भन्छ नि, आफैले भोट हालेको मान्छे माथि पुग्छ, त्यसपछि अब्सोल्युट पावर हुन्छ, क्याबिनेट छुट्टै हुन्छ, पार्लियामेन्टबाट बन्नु पर्दैन भनेर खुसी त लागेको थियो। तर 2-4 दिन सोचेँ, फेरि एक हप्ता सोचेँ, 2 हप्ता सोच्दाखेरि चाहिँ अब विभिन्न देशहरूको पनि हामी हेर्छौँ नि त, कुन चाहिँ देश अहिलेसम्म डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भयो भनेर यो हाम्रो समृद्ध भएको छ? छैन नि त। सो अमेरिकामै हेरौँ, डोनाल्ड ट्रम्पदेखि कति मान्छेहरू वितृष्णा छन् है, रुचाइरहेको छैनन् उनीहरूलाई। अब हामीले पनि यहाँनिर डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर चाहिँ यस्तो सेन्सिटिभ पिरियडमा है यस्तो मुद्दा चाहिँ उठाउनु हुँदैन नै भन्छु म। किन भन्दा डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भनेको अर्को basic structure of the constitution हो, त्यसलाई परिवर्तन गर्नको निमित्त जनमत सङ्ग्रह हुनुपर्छ। एउटाले भनेर मात्रै नै हुँदैन, जेनजीले भनेर एउटा देशको संविधानै परिवर्तन गर्ने होइन। हेर्नुहोस्, यो संविधान भनेको यो देश भनेको जेनजीको मात्रै पनि होइन है, यो देश भनेको नेपाली जनता सम्पूर्ण होइन।
देश त सबैको हो, खालि अहिले जेनजीले मुभमेन्ट गर्यो।
यो जेनजीले मुभमेन्ट गर्यो, जेनजीले त के गर्नुपर्छ भन्दा मैले भने मिटर ब्याजका पीडितहरू, त्यसपछि सहकारी पीडितहरू, अनि त्यसपछि यो कृषि क्रान्ति गर्ने व्यक्तिहरू, सुशासनको लागि एडभोकेसी गरेको सबैलाई एक ठाउँमा ल्याएर अभियान गर्ने हो क्या। हामी त अभियन्ता हौँ, हामीले अभियान गर्ने हो है। हामीले चाहिँ पावर प्र्याक्टिस गर्ने होइन अहिले यो समयमा। हामीले चुनाव हुन दिने हो कि हामीले पुस गरिरहने हो कि गभर्मेन्टलाई हुन्छ नि यो कारबाही होस् भनेर। जब एउटा समाजको वाचडगै फेरि चुनावमा जान्छु भनेर तत्कालै भन्न थाल्यो भने त्यो सम्भव हुँदैन हेर्नु है, त्यो अलिक डाइभर्ट भयो क्या मुद्दा चाहिँ।
भनेको चुनावमा पनि नजाने जेन्जी चाहिँ
अब यस्तो अवस्था
अब यत्रो विद्रोह गरिसके पछाडि यसलाई संस्थागत कसरी गर्नुहुन्छ भन्ने चासो छ क्या। अब तपाईँहरू चुनावमा नजाने हो भने त फेरि पुरानै पार्टीहरू आउलान् या अरू के होला।
होइन, संस्थागत गर्नुपर्छ
यो यत्रो विद्रोह भयो होइन, यसको ओनरसिप चाहिँ एउटा लङ टर्ममा कहाँनिर चाहिँ अभिलेखीकरण गर्नुहुन्छ, कसरी यसलाई चाहिँ रिकगनाइज गर्दै अर्गनाइज गर्दै जानुहुन्छ भन्ने प्रश्न त छ नि सर तपाईँहरूमाथि।
हो। यसको अभिलेखीकरण त मलाई सोध्नु न, म भनिदिइहाल्छु नि, अहिले कुरा पनि उठाइरहेको छु मैले।
कसरी गर्नुहुन्छ भन्नु त?
त्यसको लागि त त्यही त भन्दैछु त, त्यसको लागि पहिला सुरु त कानुन व्यवसायीहरूसँग परामर्श गर्नु पर्यो, लिगल्ली साउन्ड व्यक्तिहरूलाई सोध्नु पर्यो होइन। त्यो अलि भइरहेको छैन क्या यहाँनिर, मान्छेहरू अलिक तितर बितर भइरहेछन्, मै जान्ने भन्ने भइरहेछन्। तर यसलाई संस्थागत गर्नको निमित्त तपाईँले सोधेकै प्रश्नमा जाँदा 2063 सालको संविधान जब आयो त्यसको तपाईँ अनुसूची 4 लाई हेर्नुहोस्। अनुसूची 4 मा माओवादीले सरकारबीच सम्झौता गरेको थियो। त्यो सम्झौता 12 बुँदे सम्झौता, विस्तृत शान्ति सम्झौता भनिन्छ, कम्प्रिहेन्सिभ पिस अकोर्ड भनिन्छ इङ्ग्लिसमा। त्यो चाहिँ उनीहरूको मागहरू पेस गरेका थिए, त्यसपछि संस्थागत भयो नि त अनुसूची 4 मा लगेर राख्दा। त्यस्तै संविधानमा कतिवटा छ अनुसूची? 9वटा छ। 9वटा अनुसूचीमा कुनैमा प्रदेशको अधिकार दिएको छ, कुनैमा सङ्घको अधिकार दिएको छ अनुसूचीमा, कुनैमा राष्ट्रिय झन्डा कस्तो हुन्छ भनेको छ। त्यस्तै एउटा 10 नम्बरको अनुसूची बनाउनुहोस्। 10 नम्बरको अनुसूचीमा जेन्जी जनआन्दोलन भनेर घोषणा गरेर राष्ट्रपतिबाट है त्यहाँ गएर तपाईँहरू इन्कर्पोरेट गर्नुहोस्। यो इन्कर्पोरेट गरिसकेपछि हामीले भ्यालिडेसन पाउँछौँ, भनेको लिगल हाम्रो हजुर वैधता लिगालिटी हुन्छ क्या।
वैधता प्राप्त हुन्छ तपाईँहरूलाई।
सो यस्तो भइसकेपछि प्रस्तावनामा हाम्रो जति पनि जनआन्दोलन भएको भनेर उल्लेख गरिएको छ नि पहिला 17,000 जनामा, त्यहाँ अलिकति संशोधन गरेर जेन्जी जनआन्दोलन थपिदिनुहोस् है, आयोगहरू बनाउनुहोस्। किनकि आयोगहरूबाट महिला आयोग, दलित आयोग भने जस्तै जेन्जी पनि आयोग बनाइदियो भइगयो नि। आयोग संस्थागत भइसकेपछि आयोग त्यसलाई मान्नु हुँदैन एउटा संस्था। आयोगमा लगेर तपाईँले आफ्नो उजुरी, आफ्नो हुन्छ नि जति पनि समस्या पेस गर्नु भइसकेपछि त जेन्जीको माग यो हो भनेर सरकार र जनता बिचको ब्रिज पनि एउटा हुने भयो नि त जेन्जी आयोग भइसकेपछि त। सो यसरी चाहिँ लिगल मेकानिजम हामीले क्रिएट गर्न सक्छौँ है, एउटा यो संयन्त्रहरू क्रिएट गर्न सक्छौँ। अन्ततोगतो तपाईँ जतिसुकै बोले पनि कराए पनि तपाईँको कुरा एड्रेस ऐन कानुन नभए गर्न सकिँदैन। काम कर्तव्य र अधिकार भनेर उल्लेख गर्नुपर्ने हुन्छ होला होइन। जसलाई काम दिएको छ, कर्तव्य दिएको छ, अधिकार दिएको छ, हेर्नुहोस् त्यसले मात्रै डिजास्टर म्यानेजमेन्टमा जाने हो कि, त्यस्तो मात्रै व्यक्तिहरूले सरकारसँग सहकार्य गर्ने हो कि? सो यस्तो भएन भने त भोलि गएर प्रश्न उठ्न सक्छ नि त अदालतमा। कुन चाहिँ
ठिक छ। अब यहाँनिर सर जस्तो एउटा यसको संवैधानिक प्रश्न त सधैँभरि रहिरहने हो नि, अब अदालतले के गर्ला थाहा छैन होइन। तपाईँ कानुनको विद्यार्थी, धारा 76बाट मात्रै सरकार बन्न सक्छ, 1 2 3 5बाट त्यो कुनै पनि प्रावधान यहाँनिर लागू गरिएको छैन। धारा 61बाट सरकार बनेको छ। एउटा त प्रधानमन्त्रीको नियुक्तिको वैधताको परीक्षण हुन पर्ला अथवा होला, अर्को संसद विघटनको सन्दर्भमा संसदले सरकार दिने अवस्थासम्म संसद विघटन हुन सक्दैन भनेर हालसालै दिएको नजिरले पनि पर्याप्त त्यो गरिरहेको छ। यो दुईवटा चिजले त नजिर जो स्थापित भएको छ, संसद त यसरी विघटन गर्नै पाउँदैन नि त, केपी ओलीले गरेको कुरामा अदालतले भर्डिक्ट दिएको छ।
अहिलेको नजिर के भन्नुभयो
अनि तपाईँ एउटा कानुनको विद्यार्थी, आफै लयर, यो चिजलाई तपाईँ कसरी ठिक हो भन्न सक्नुहुन्छ?
हो? अब त्यही भएर
पटक पटक आउला नि सर, पटक पटक बल्झेला नि त यस्ता चिजहरू त होइन त। फेरि अर्कोले गर्ला, आज जेन्जीले गर्नुभयो, भोलि वाइले गर्ला, भोलि हो त्यही त भनेको
कस्तो किसिमको नजिर प्रतिपादन हुन्छ भन्ने कुरा होइन। एउटा इक्जाम्पलै सेट भइसकेपछि त भोलि त्यो गर्न पाइन्छ भन्ने देखियो नि त।
हो।
हो, त्यसको लागि पनि मसँग उत्तर चाहिँ छ। हिजो 77 सालमा कसले विघटन गर्यो? केपी ओली होइन, उहाँले गर्नुभयो नि त।
केपीले गर्नुभयो,
एकचोटि भयो, दुईचोटि भयो होइन। अब यो कसरी भयो त? यसको तथ्य भन्छ क्या। तपाईँको नजिर एउटा प्रतिपादन भए पनि तथ्य सधैँ फरक हुन्छ अरे क्या, बुझ्नु भएन? फ्याक्ट। त्यो बेलामा उहाँ एउटा डराउनु भयो नि त, एक हिसाबले भन्ने हो भने डाइरेक्टली एउटा शब्द प्रयोग गर्ने हो भने डराउनु भयो। उहाँ अब सरकारमा नआउने हो कि, उहाँलाई हुन्छ नि विश्वास नगर्ने हो कि होइन, भनेर के भयो भन्दा उहाँले विघटन गरिदिनु भयो। त्यो बेलामा हेर्ने हो भने अहिले ठ्याक्कै प्रकृति भिन्न छ। हेर्नुहोस्, अदालतमा बहस गर्दाखेरि पनि एउटा कानुन व्यवसायी कि त कुनै पनि एउटा स्टेक होल्डरले चाहिँ कसरी बहस गर्छन् भन्दा श्रीमान तपाईँको नजिर एउटा हुनसक्छ भने तथ्य फरक हुनसक्छ, त्यही भएर सबै नजिर एउटै तथ्यमा लाग्छ भन्ने छैन। अहिले तथ्य के फरक छ त भन्दा अहिले फ्याक्टलाई हेर्ने हो भने तपाईँले वास्तविक कुरा हेर्ने हो भने अहिले आन्दोलन भएको छ, यो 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 क्रान्ति भएको छ भन्छु म है। यो क्रान्ति हो हेर्नुहोस्, एक हिसाबले हेर्ने हो भने यो क्रान्ति भइसकेपछि अहिले ओझेलमा परेको सरकार, व्यक्ति होइन, सबै हो नि त। हामी त मिडिया, कुन चाहिँ व्यक्तिलाई थाहा छ एक्युरेटली यही नै हुनुपर्छ भनेर भनेपछि हिजो आन्दोलन नहुँदाको विघटनको प्रेसिडेन्टलाई ल्याएर अहिले आन्दोलन हुँदाको प्रेसिडेन्टमा सेट गर्न मिल्दैन, हेर्नु साइट गर्न मिल्दैन तपाईँहरूले है। सो यही हो, तपाईँले नजिर साइट गर्दाखेरि पनि, तपाईँले प्रेसिडेन्ट साइट गर्दाखेरि पनि लिग्यालिटी चाहिँ कस्तो हुन्छ भन्दा जुन तथ्यसँग म्याच हुन्छ नि त्यही मात्रै साइट गर्न मिल्छ। अलिकति भेग भयो होला, प्रष्ट रूपमा भन्नुपर्दा यो क्रान्ति हो, अदालतले पनि बुझ्नुपर्छ है। संवैधानिक इजलास भन्ने फरक हुन्छ, त्यही भएर, नत्र त इजलास भन्दै भइगयो नि होइन, जुनसुकै तपाईँको इजलासमा मुद्दा चले भइगयो नि, यो रिट चले भइगयो नि, किन संविधानको चाहिँ छुट्टै इजलास बनाइयो त? विधायकी मनसाय के थियो? विधान बनाउँदाखेरि विधायिकाले के कोरेर संवैधानिक इजलास बनाएको थियो भन्दा त्यो संवैधानिक इजलासमा उठेका प्रश्नहरू कसरी निरूपण हुनुपर्छ भन्दा जनताको माग के छ भन्ने कुरा नै हेर्नुपर्छ उनीहरूले। संविधान भनेको एउटा ऐन कानुन जस्तो होइन, शाब्दिक व्याख्या गरिदिने, यसलाई यति वर्ष जेल सजाय छ भने यसलाई लगेर थुन्दे भन्ने होइन। संविधान भनेको एउटा दस्तावेज हो, त्यो दस्तावेजमा प्रश्न उठ्यो भने तिम्रो अदालतबाट चाहिँ कसरी फैसला हुनुपर्छ भन्दा जनताले न्याय पाउने हिसाबले फैसला गर्नुपर्छ। कानुनलाई मात्रै हेर्ने होइन, न्याय पाए कि पाएनन् हेर्नुपर्छ, न्यायको दृष्टिकोणले हेर्नुपर्छ। हेर्नुहोस् है, कानुन भने फरक हुन्छ श्रीमान है,
हजुर हजुर हजुर, ठिक छ, जानु सर।
कानुन भने फरक हुन्छ, न्याय भने फरक हुन्छ।
हो,
यदि त्यो कानुन प्रयोग गरेर न्याय हामीले प्राप्त गर्न सक्दैनौँ भने त्यो कानुनलाई परिवर्तन गरियोस्। दिनुहोस् तपाईँहरू निर्देशात्मक आदेश दिनुहोस् अबबाट संविधान संशोधन हुन्छ त्यही इजलासबाट हुनुपर्छ। संविधानलाई खलल पर्ने किसिमको काम त्यो बेला हुन्छ जब जेन्जी आन्दोलनलाई संस्थागत गरिँदैन र संसद बिउताइन्छ। त्यही भएर यति कुरा के भन्न चाहे भन्दा संवैधानिक इजलासबाट फैसला प्रधान न्यायाधीशज्यू लगायत अन्य 4 जना उहाँसँग बस्नुभएका टोटल 5 जनाले चाहिँ संविधानलाई एउटा धारा 76लाई मात्रै हेर्नु भएन, संविधानको धारा 2लाई पनि हेर्नुहोस् तपाईँ। सार्वभौम सत्ता नेपाली जनतामा निहित रहनेछ। प्रस्तावनामा पनि हेर्नुहोस्, हामी नेपाली जनताले पटक पटक गर्दै आएको जनआन्दोलन होइन, त्यो छ नि त। संविधान पनि त कसरी आएछ, त्यही आन्दोलनले आएको होइन भनेपछि आज आन्दोलन भएको छ, त्यो यति कुरा इन्कर्पोरेट गर्नुपर्छ भन्ने न्यायाधीशले बुझ्न सक्नु हुँदैन होला त। म जब भर्खरै ल ग्रेजुएट गरेको व्यक्तिले बुझ्छु भने
अब हेरौँ, यसको एउटा व्याख्या पनि एउटा रोचक हुनसक्छ होइन, त्यसको लागि प्रतीक्षा गर्नु पऱ्यो। तर खालि संवैधानिक प्रावधानबाटै जस्तो तपाईँले नै प्रस्ताव गर्नुभएको रहेछ, बरु प्रेम सुवाललाई प्रधानमन्त्री बनाउन त भन्नुभएको रहेछ नि त तपाईँले होइन, त्यस्ता विकल्पहरू यदि तपाईँले प्रयोग गरेको भए अहिले यस्ता प्रश्नहरू पनि आउँदैन थियो, धारा 76बाटै प्रधानमन्त्री बन्थ्यो होला, संसद विघटन पनि हुन्न थियो होला, अथवा एउटा सन्दर्भ निकास ल्याउँथ्यो नि त।
हो मैले
त्यो त गजबको आइडिया त ल्याउनु भएको रहेछ नि त, मैले सुनेँ तपाईँको कुरा।
तपाईँले ठ्याक्कै कहाँबाट पत्ता लगाउनु भयो, पत्ता चाहिँ लगाउनु भयो।
अँ
म एउटा कानुनकै विद्यार्थी भएको नाताले मलाई रातभरि म त्यो सुशीला कार्की नियुक्त हुनुभन्दा नि अगाडि म त्यहीँ थिएँ, रातभरि सुतेको थिइनँ, तर म त्यहीँ चाहिँ थिइनँ फेरि भित्र है, फेरि बाहिर थिएँ।
ओ अँ
हामीहरू सबैजना जेन्जीहरू अफिसमा थियौँ, सुतेको थिएन है। अब मलाई के फिल भयो भन्दा संसदबाटै हामीले बनायो भने त त्यो अझै भ्यालिड हुन सक्थ्यो नि त, अझै भ्यालिडेसन पाउने भयो क्या हामीले। प्रेम सुवाल भनेको चाहिँ अझै नैतिक रूपमा उच्च व्यक्ति, एकजना मात्रै हुनुहुन्छ, पार्लियामेन्टकै हो होइन, त्यस्तो व्यक्तिलाई ल्याउँदा के होला त भन्ने जेलसम्म सोच्ने जेलसम्म अलिकति ढिलो भइसकेको थियो हेर्नुहोस्, नभए होइन। किनभने त्यो दिन
जस्तो त्यो त तपाईँले त्यो प्रस्ताव राख्नुभयो होइन, टिममा त्यो कुरा चाहिँ राख्नु भएको थियो।
राख्ने बेलामा
कोर्स अगाडि बढिसकेको थियो।
त्यो कोर्स अगाडि बढिसकेको थियो। हेर्नुहोस्, म ढिला भएँ, म मेरो दिमाग ढिला चल्यो नै भन्छु म त्यति बेलामा होइन।
ए ए
सो मैले धेरै नै सोचेँ राति 2 घन्टा सोचेपछि प्रेम सुवाल भन्ने व्यक्तिको नाम आएको हो। अर्को चित्रबहादुर केसी हो कि समथिङको व्यक्तिको पनि आइरहेको थियो, तर उहाँ बुढो हुनुहुन्छ भनेर समथिङ कताबाट के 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 के, फेरि मेरो मात्रै हुँदैन नि त त्यहाँ।
हजुर हजुर
म त्यहाँ रहिरहँदा सम्पूर्ण जेन्जीहरूको कुरा पनि सुन्नु पर्यो। मैले त सल्लाह न दिने हो नि, एडभाइस भने त लिने नि कि नलिने त उनीहरूको ठाउँमा छ। मैले त अझ कतिसम्म सल्लाह पनि दिएको थिएँ भन्दा युवराज सङ्ग्रौलालाई कल गरेर, चन्द्रकान्त गेवालीलाई कल गरेर, भीमार्जुन आचार्यलाई कल गरेर के गर्नुपर्छ सर भन्दा उनीहरूले त संसद लिएर आउने, संसद राष्ट्रपतिले इच्छाए बमोजिम विषम परिस्थितिको आधारमा अहिले संसदबाट यो विघटन गर्ने, त्यसपछि सुशीला कार्कीज्यूलाई चाहिँ हामीले सिफारिस गर्ने, त्यसपछि संसद विघटन गर्ने भने भए भ्यालिडेट हुन्थ्यो, वैधानिक हुन्थ्यो, संसदबाटै विघटन भयो नि त भनेर देखिन्थ्यो भन्नुभयो। मैले नि भने यसो गरौँ न साथीहरू भन्दा ढिला भइसकेको थियो, म अफिसमै थिएँ।
ओके हजुर
सो अरू साथीहरू छिरिसक्नु भएको थियो, फोन कन्ट्याक्ट भइरहेको थिएन, किन भन्दा भित्र फेरि फोन पनि लान दिँदैन हेर्नुहोस् होइन, राखिदिरहेको हुन्छ भित्र। सो मलाई एकदम गिल्ट चाहिँ भएको थियो त्यहाँबाट निक्लिँदाखेरि है, मैले यति मात्रै गर्न पाएको भए पनि अहिले सजिलो हुन्थ्यो भने। तर फेरि अर्को परिस्थिति पनि थियो है, फेरि त्यहाँ यो लिगालिटीको कुरा मात्रै हेर्नु हुँदैन रहेछ क्या, ल ल ल कानुन मात्रै भनेर नि हुँदैन रहेछ। हेर्नुहोस्, मैले त्यो दिन पहिलो नयाँ कुरा बुझेँ क्या, मेरो नयाँ अनुभव जीवनमा, कानुनभन्दा नि माथि चाहिँ जनता आउँदो रहेछन्।
परिस्थितिको पनि मूल्याङ्कन गर्नु पर्यो, सबै कुराहरू थियो। हजुर
सुन्नुहोस् है, यो पिपुल सेन्टिमेन्ट हुन्छ क्या, एउटा यो लिगल सेन्टिमेन्ट हुन्छ, अर्को पिपुल सेन्टिमेन्ट। कहिलेकाहीँ चाहिँ पिपुल सेन्टिमेन्ट र लिगल सेन्टिमेन्ट चाहिँ क्ल्यास हुँदो रहेछ होइन, जुद्दो रहेछ। जुधेको खण्डमा कानुन नमानिकन पिपुल सेन्टिमेन्टले चाहिँ तपाईँको सबसेट गर्दो रहेछ। हेर्नुहोस्, मान्नु या नमान्नु इतिहासमै यदि त्यो कानुनले जनतालाई जस्टिस दिँदैन भने त्यो कानुन हामीले मान्दैनौँ भन्दा रहेछन् व्यक्तिहरूले।
ओके सर, मेरो अन्तिम मात्र जिज्ञासा, तपाईँलाई हतार पनि भइसकेको छ, यो समग्र घटनाक्रममा अथवा यो आन्दोलनको बालेन शाह भन्ने मान्छे एउटा स्टेक होल्डर हो कि होइन? बालेन शाहको समग्र रोल कहाँनिर हो? जेन्जी मुभमेन्ट, त्यस पछाडिको परिस्थिति या आजसम्म पनि यो कुरा पनि एउटा रणभुल्लको स्थिति रह्यो कि?
म
तपाईँ त्यहीँ भित्रको मान्छे भएर सोधेको मैले, यसको प्रश्न पारिदिनु त आज।
होइन, बालेन शाहज्यू अहिले यो आन्दोलनको स्टेक होल्डर भइदिएको भए त उहाँले अस्ति गृहमन्त्री हटाउनुपर्छ जस्तो कुरा गर्नुभयो नि होइन, त्यो कुरा कति सत्य हो थाहा छैन मलाई, हेर्नुहोस् है।
ओ
त्यसपछि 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 फेरि त्यसपछि त्यो मुभमेन्ट मात्रै नहेरौँ न, त्यसपछिको प्रधानमन्त्री कार्यालयको सचिवालयबाट त एउटा विज्ञप्ति पनि त जारी भयो नि त।
होइन, बालेनका नजिकका टिमकै मान्छेले चलाएर तपाईँले हेर्नु भएको छ नि मुभमेन्ट त। हो हो
त्यो विज्ञप्तिले त बालेनको पनि त नाम कोट गरे होला नि त। कुनै पनि बाहिरी शक्तिबाट प्रभाव हुँदैन भनिदिनु भएको छ। भन्नुको तात्पर्य के हो भन्दा मैले सुशीला कार्कीज्यूलाई नजिकबाट निहालेको छु। हेर्नुहोस्, सुशीला कार्कीज्यूलाई अहिले अब कन्सप्यारेसीद्वारा विभिन्न कन्सप्यारेसी हुँदो रहेछ क्या, ए विदेशी शक्तिले चलाएको, यसले चलाएको, उसले चलाएको। उहाँ त म कसम खाएर भनिदिन्छु उहाँले गलत काम गर्नै सक्नु हुँदैन। उहाँ एकदमै निडर व्यक्ति हो, फेरि डराउनु नि हुँदैन रहेछ। हामीलाई थर्काउनु हुन्छ भित्र जाँदाखेरि उल्टै ताल परेको खण्डमा, अस्ति नेताहरूलाई थर्काउनु भयो त्यहाँनिर सबैजनालाई होइन। सो एकदमै कडा स्वभावको व्यक्ति हुनुहुन्छ उहाँ है, कसैको इन्फ्लुएन्समा पर्ने खालको व्यक्ति त उहाँ हुँदै होइन। यति तपाईँ लेखेर राखिदिनुहोस्, लेखेर राखिदिनुहोस् तपाईँहरू होइन।
तपाईँले त नजिकबाट सङ्गत गर्नुभयो, हेर्नुभयो होइन?
मलाई तपाईँहरूले एजेन्ट भन्नुहुन्छ होला, गाली गर्नुहुन्छ होला, मलाई गाली गर्नुहोस्, मेरो ब्याङ्कमा गएर पैसा चेक गर्नुहोस् बरु भए, 1 रुपियाँ पैसा लिएको भए ल मरिजाउँ है, दुःख गरेर कमाउँछु मैले। आजभन्दा अगाडि पनि मैले बे खिच्थेँ, बे खिचेर कानुन पढायो मैले त्यही पैसाले। सो त्यही खिचेको पैसा मात्रै अलिअलि छ, श्रम गरेर कमाएको पैसा। देश लुटेर खाने व्यक्ति चाहिँ होइन म। मेरो इतिहास हेर्नुहोस् तपाईँहरू होइन, सबै यस्तो रहेछ क्या। अहिले मेन भनेको कन्सपिरेसी रहेछ क्या, जे देखाइदियो त्यही नै मान्छेले भनिदिने रहेछन्, बाहिरबाट परिचालित भन्ने रहेछ, यसलाई यो परिचालित भन्ने रहेछ होइन, मान्छेको इज्जतै हुन्छ नि गिराइदिने रहेछन् है।
कन्सपिरेसी धेरै छन्। हजुर
अब यस्तो ठाउँमा त्यही भएर नि म मिडियामा धेरै आउन नखोजे हो क्या। सो यति कुरा चाहिँ ढुक्क हुनुहोस्, निर्वाचन तपाईँहरू यसलाई अवरोध नगर्नुहोस् निर्वाचनमा है, अनि यो चुनाव हुन दिनुहोस् तपाईँहरू है। सो यति भएन भने चाहिँ फेरि अस्थिरतातिरै जान्छ।
ओ यहीँनिर सर बालेन शाहको भूमिका कति भन्ने कुरामा हामी कुराकानी गर्दैछौँ।
मलाई त बालेनजी म अस्तिसम्म रेस्पेक्ट गर्थेँ, अब रेस्पेक्ट गर्न पनि छोडेँ।
यो बालेनलाई
किन रेस्पेक्ट गर्न छोडे भन्दा उहाँहरूले गृहमन्त्री हटाकी ल्या भन्ने होइन नि त, उहाँहरूले गरे आन्दोलन हो यो होइन नि।
बालेनले गरे होइन र बालेनको त ठुलो सहयोग रह्यो नि त सर तपाईँहरूको लागि। पटक पटक स्ट्याटस लेख्नुभयो, प्रमोट गरिदिनु भयो, बालेनले स्ट्याटस नलेखेको भए हुन्थ्यो सर आन्दोलन?
बालेनले समर्थन राख्नुभयो। सुन्नु सुन्नु, के बालेनले स्ट्याटस लेख्यो भने मात्रै आन्दोलन हुने नत्र नहुने हुन्छ र? हामी थिएनौँ त्यहाँ। के बालेनले स्ट्याटस लेखेर ल बालेनले स्ट्याटस लेख्यो अब हामी चाहिँ जानुपर्छ भन्ने हाम्रो त्यति पनि बुद्धि छैन, हामी चाहिँ आफै गर्नुपर्छ भन्ने त्यति त बुद्धि छ एटलिस्ट। हामी आफै, हाम्रो पनि त देश होला नि यार यहाँनिर। म यति कुरा भनिदिन्छु, अस्तिसम्म मैले बालेनलाई मान्थेँ, अहिले किन मान्दिनँ भन्दा उहाँले भने बमोजिमै हुनुपर्छ भन्ने छैन, सिधा कुरा।
प्रधानमन्त्रीलाई त पटक पटक दबाब दिइरहनु भएको रहेछ नि त उहाँले। हिजो सुशीला कार्कीले भन्नुभयो क्या सम्पादकहरूसँगको बैठकमा त्यो कुरा भन्नुभयो।
उहाँले त दोस्रो कुरा भनिदिन्छु, नाम लेखेर राख्नुहोस्, तपाईँभन्दा ठुलो बालेन म हुन्छु केही वर्षपछि, त्यो विचार गर्नुहोस् तपाईँ है। अहिले शक्ति एउटा व्यक्तिमा मात्रै केन्द्रित गर्ने काम पनि नगरौँ हामी है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, हामीलाई पनि के गर्नुपर्छ भन्ने थाहा छ राम्रोसँग। अहिलेसम्म बालेनलाई त्यही बेलामा पनि जङ्गी अड्डाबाट 11 चोटि त कल गरे हो नि त, 10 चोटि कल गर्दाखेरि उहाँले उठाउनु भएन।
प्रधानमन्त्री तपाईँहरूको पहिलो प्रस्ताव त बालेनलाई नै थियो होइन, बालेनलाई नै प्रधानमन्त्री हुनुपर्छ भनेकै हो नि होइन?
हामीले बालेनलाई हुनुपर्छ भनेको थियो, हो भनेकै हो भने 10 चोटि कल गरे, 11 चोटिमा सचिवज्यूबाट कल आयो बालेनज्यूको, अहिले उहाँ हुन मिल्दैन भने जस्तो कुरा भयो।
त्यो बेलामा
त्यति भनिसकेपछि उहाँको इन्ट्रेस्ट देखिएन भन्ने बुझेँ। अब अन्तरिम सरकार
तपाईँहरूले खोजेका बखत बालेन साहब पाउनु भएन होइन? त्यो बेलामा प्रधानमन्त्री नै हुनुहोस् भनेर 10 पटक फोन गर्नु भएन जग्गी अड्डाबाट तपाईँहरूले, तपाईँ त त्यहीँ हुनुहुन्छ नि त सर।
हो, हामीले पाएनौँ पनि, अब त्यो भन्दैमा हामी फेरि दुःख पनि मान्दैनौँ क्या, किनकि बालेन आयो भने चाहिँ देश पुरै परिवर्तन हुने, झिलिमिली हुने भनेर नि म विश्वास गर्दिनँ, म पनि त्यहीँ थिएँ होइन।
हो।
अनि त्यसपछि हर्क साम्पाङ आयो भने नि झिलिमिली हुन्छ भन्ने छैन, र सुशीला कार्की आउनुभयो भने झिलिमिली हुन्थ्यो भनेर मैले सोचे पनि थिएन हेर्नुहोस् है। जस्ट अहिले अन्तरिम सरकार चाहिएको मात्रै हो, यिनीहरूको पनि त अधिकार हुन्छ नि त, क्षेत्र अधिकार हुन्छ क्या, ज्युरिस्डिक्सन कलम चलाउने अधिकार मात्रै छ, यिनीहरूलाई धेरै के गर्ने अधिकारै दिएको छैन त। अन्तरिम सरकारलाई धेरै अधिकार दिनु हुँदैन, किन दिनु हुँदैन भन्दा म्यान्डेट पाएर गएको व्यक्ति होइन नि त, चुनावमा जितेर गएको व्यक्ति भए पो अधिकार सम्पूर्ण प्रयोग गर्न पाउँछ नि त। उनीहरूले अहिले स्थिर सरकार बनाउनुतिर लाग्नुपर्छ। अहिले द्वन्द्व हुन दिनु भएन, भड्काउनु दिनु भएन, बिचबिचमा अब खेल्न सक्छन्, फ्राजाइल गभर्मेन्ट छन्, यति बेलामा कन्सपिरेसीलाई विश्वास गर्नु भएन, विभिन्न तत्त्वहरूको कुरा सुन्नु भएन हामीले। सो मलाई अहिले मलाई सुशीला कार्कीज्यू मनै नपरे पनि म यस्तो स्थितिमा हेर्नुपर्छ कि मैले यो अस्थिर नहोस् भनेर बचाउनुको लागि उनीहरूलाई प्रतिरक्षा गर्नैपर्छ, म मात्रै होइन हरेक नेपाली जनताले है। सो सुशीला कार्कीज्यू त्यति नराम्रो पनि हुनुहुन्न, फेरि हामीले देखाएका छौँ।
तर यसरी सबैतिरबाट दबाब सिर्जना गर्ने हो भने त काम गर्न सक्दैन नि त सरकारले। बालेन जाने, बिहानै जाने, बेलुकै जाने, यसो गर्नुहोस्, यसलाई समाउनुहोस्, त्यसो गर्नुहोस्, खोइ भने गृहमन्त्री हटाउनुहोस् भन्ने कुराले त कमजोर भयो नि त।
सुशीला कार्कीज्यूले हामीलाई फोन गरेर सुने,
कि त बालेनले नै क्रान्ति गरेको, उहाँले सरकार बनाएको भन्नु पर्यो होइन? यसरी जसरी उहाँले दबाब दिइरहनु भएको छ नि,
बालेन आफै यस्तो छ क्या, बालेनजी आफै तल बसेर होइन, सुन्नु है, तल आएर रोडमा त्यसपछि दुई चार लट्ठी खाएर कि त भनौँ ज्यानको थ्रेट भएर त्यसरी काम गरे भए चाहिँ हामी बालेनलाई मान्थ्यौँ होला भनेर बुझ्नु भएन। यसो भन्दै गर्दाखेरि सम्मान गर्दिनँ भन्न खोजे होइन, उहाँको आफ्नै सम्मान छ है,
दायरा छ, आफ्नो कामको प्रकृति छ,
उहाँको आफ्नै क्षेत्राधिकार छ कि है, उहाँले त्यही मात्रै प्रयोग गर्नुहोस् अहिलेको लागि, तपाईँलाई दिएको क्षेत्राधिकार, तपाईँ सङ्घ सरकारको क्षेत्राधिकारमाथि चाहिँ त्यो नगर्नुहोस् प्रश्न।
क्षेत्राधिकार छ भनौँ। ओके,
बरु गर्ने हो भने समन्वय गर भनेर भनेको छ त्यहाँनिर तपाईँको संविधानको अनुसूचीमा, त्यो हिसाबले समन्वय गर्नुहुन्छ भने लिगल्ली तपाईँ त्यसको लागि जानुहोस्, तर कुनै पनि फेसबुक स्ट्याटस मार्फत इन्फ्लुएन्स गर्ने काम चाहिँ नगर्नुहोस्, सिधा भन्दै हो यो कुरा चाहिँ होइन। हिजो बालेनले फोन गरेर सुशीला कार्की बना भनेर पनि बना होइन हामीले, बुझ्नु भएन।
उहाँले समर्थन गर्नुभयो नि त स्ट्याटस लेखेर होइन र?
समर्थन गर्नु र उहाँले हुन्छ नि नै बनाउनुपर्छ भनेर भन्नुमा फरक छ नि त। समर्थन
जो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव बालेनको होइन होइन, तपाईँहरूको जेन्जीको।
सबै जेन्जीको हो भनौँ, अब सम्पूर्ण जेन्जी सबैलाई समेट्न त सकिँदैन थियो हेर्नु होइन। जङ्गी अड्डामा छिरेको 17-18 जना 19 जना व्यक्तिहरू नै हो, त्योभन्दा बाहेकको व्यक्तिहरूले पनि जसलाई फोन गर्दाखेरि नै अहिलेको हकमा सुशीला कार्की नै ठिक हुनुहुन्छ भनेर भनिसकेपछि के गर्ने त? सुशीला कार्कीज्यूले आफैले मलाई बना भनेर आएको होइन हेर्नुहोस्, दुई तिनचोटि त अझ जेन्जीहरू नै घरमा पुगे, तपाईँ आइदिनुपर्छ श्रीमान, तपाईँ नआए हुँदैन, तपाईँ जस्तो बुझ्या व्यक्ति, प्रधान न्यायाधीश भइसकेका व्यक्ति तपाईँ आउनुपर्छ भनेर गएको हो नि त होइन। देशमा अहिले प्रधानमन्त्री बन्ने चाहिँ हाम्रो हैसियत होइन हेर्नुहोस्, सिधा भनिदिन्छु। जसले कानुन बुझ्या छ, जसले व्यवस्था बुझ्या छ, जसले एनालाइज गर्न सक्छन्, जो व्यक्ति अलि सिनियर हुन्छन् त्यस्तो व्यक्ति चाहिँ प्रधानमन्त्री बन्नुपर्छ हेर्नुहोस्, मान्नु या नमान्नु है। सो त्यही भएर उहाँ आउनु भएको हो। अब कुनै पनि विदेशी तपाईँको हस्तक्षेप छैन है। म त एउटा साधारण व्यक्ति हुँ है, मैले त देखा पनि थिएँ उहाँले गर्नुभएको कामहरू। हिजोको दिनमा भ्रष्टाचारको विपक्षमा उहाँले बोल्नु भएको थियो होइन, विरोध गर्नुभएको थियो उहाँले।
जो सुशीला कार्कीप्रति चाहिँ अलिक बढी नै आशा भरोसा या त्यो खालको एउटा महसुस रहेछ तपाईँलाई पनि होइन?
महसुस
नजिकबाट हेर्नुभयो, बुझ्नुभयो, कुराकानी सुन्नुभयो होइन?
थियो, अरूलाई पनि थियो। पछि यस्तो रहेछ क्या, मिडिया न्यारेटिभ अर्कै सेट भइदियो क्या। तपाईँको जे जे मान्छेले बोले नि कि त मान्छेले यस्तो रहेछ क्या, म्यानिपुलेसन पनि हुँदो रहेछ क्या। आज एउटा सोचिरहेको कुरा यो कुरा गलत हो कि ला मैले त गलत कुरा सपोर्ट गरेँ कि भन्ने नि हुँदो रहेछ। ह्युमन साइकोलोजी रहेछ क्या यो कुरा चाहिँ। हिजो जसले सपोर्ट गरेको थियो अहिले त्यसले नै गाली गर्दो रहेछन् हामीलाई। हिजो हुने जेलसम्म चाहिँ उनीहरूले नै फोन गरेर हुन्छ भनिदिने, अहिले आएर तिनीहरूले नै ठिक गरिनस् भन्न त मिलेन नि त है।
जस अब एक खालको संवादको सुरुवात भएको छ, अस्ति तपाईँ पनि जानुभयो प्रधानमन्त्री कार्यालयमा होइन, दलहरू जेनजी सरकारको बिचमा, अब यसले चाहिँ निर्वाचनतिर अगाडि बढ्यो देश भनेर बुझ्ने हो के केही न केही सहज भयो कि अझै पनि अन्यलता छ?
निर्वाचनतिर अहिले अब सबैभन्दा ठुलो च्यालेन्ज के छ, दुईवटा छ हेर्नुहोस्।
हजुर।
एउटा च्यालेन्ज भनेको चाहिँ हाम्रो लागि यो हात हतियार तथा खर्खाजाना बाहिर छन् हेर्नुहोस्, त्यसले हामीलाई थ्रेट हुनसक्छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने हो होइन, त्यो प्रहरीहरूको कुराहरू हुनसक्छ कि त आधिकारिक निकायको कुरा हुनसक्छ। त्यहाँ सुरक्षा चाहियो, नत्र कसरी गर्ने चुनाव? बन्दुक त बाहिर रहेछ नि त है। दोस्रो कुरा भनेको चुनाव गर्नुभन्दा अगाडि जेन्जीको माग भनेको कारबाही हुनु पर्यो। सो यो दुईटा कुरा नहुने जेलसम्म हेर्नुहोस् है, यो दुईटा अप्ठ्याराबाट चुनाव हुन गाह्रै छ। कसले गर्न दिन्छ भनौँ न चुनाव। अर्को हिजो उता रासोपाहरूसँग पनि हाम्रो डायलग्स भयो, जेन्जी र रासोपा बिचको। उनीहरूको डायलग्समा पनि हाम्रो रेशम चौधरीज्यू आउनुभएको थियो होइन। रेशम चौधरीज्यूले पनि मलाई चुनावमा लान नदिने हो भने म चुनावै हुन दिन्न भन्नुहुन्छ। सो अब रेशम चौधरीज्यूसँग पनि डायलग्सहरू गर्नुपर्ने हो कि सरकारले उहाँहरूको कुरा पनि बुझ्नुपर्ने हो कि सरकार भइसकेपछि जहिले पनि समाजमा रहेको विभिन्न तत्त्वलाई चाहिँ टक्क लाएर यो ब्यालेन्स गर्न सक्नुपर्छ क्या। समात्ने लगेर थुनिहाल्ने मात्रै पनि होइन है। म भइदिए भए चाहिँ त्यही नै बुझ्थेँ, सबैको कुरा सुन्नु पर्यो क्या। जसरी न्याय मिल्छ, जसरी तपाईँको बिरालो कालो होस् या सेतो, बिरालो मारे पुग्छ क्या, काले होइन सरी मुसा मारे पुग्यो, बुझ्नुभयो नि तपाईँले।
मुसा मारे पुग्यो। मुसा।
बिरालो कालो होस् या सेतो मुसा मारे पुग्छ भन्नुको तात्पर्य के हो भन्दाखेरि बिरालो सेतै हुनुपर्छ भन्ने छैन क्या, बुझ्नु भएन। कालो भए पनि त्यसले काम पुरा गरे पुग्छ होइन। त्यसैले अहिलेको स्थितिमा रमेश हाम्रो यो के भन्नुभयो उहाँ रेशम चौधरीज्यूलाई हिरासतमा लिने काम गर्नुभन्दा पनि होइन, उहाँलाई गलत भन्नुभन्दा पनि यो भड्कौनीतिर गयो क्या। हामी उहाँसँग संवाद चाहिँ गर्नु पर्यो क्या। यदि परिणाम अघि भने जस्तै परिणाम चाहिँ सही निक्लिन्छ भने। सो एज अ एउटा नेपाली सिटिजन मनबाटै भन्नुपर्दाखेरि अहिले हेर्नुहोस् न, द्वन्द्व भइरहेको छ, लैङ्गिक द्वन्द्व, महिला पुरुष बिचकै द्वन्द्व हेर्नु न होइन। अब यो सन्दीप लामिछानेको एउटा कुरा गर्दै त्यसपछि यता महिलाहरू रिसाउने, त्यसपछि महिलालाई गाली गर्ने, फेरि महिलाले मेललाई हेट गर्ने, मेलले फिमेललाई हेट गर्ने भयो क्या। यस्तो द्वन्द्व हुनु भएन क्या समाजमा, यस्तो द्वन्द्व चाहिँ निम्तिनु नै भएन, त्यतातिर चाहिँ त्यो हुनुपर्ने हो कि। अनि दोस्रो कुरा मिडिया भोमिटिङ है, सोसल मिडिया भोमिटिङ भइसक्यो क्या यहाँ अहिले। तपाईँहरू जस्तो आधिकारिकता पाएको व्यक्तिहरूले पो यो सम्प्रेषण गर्ने होला त, जसले पनि टिकटकमा आएर हुन्छ नि प्रश्न गर्ने कि त सोध्ने त गर्ने होइन नि त। भनिसकेपछि टिकटकलाई ब्यान्ड गर्नु चाहिँ हुँदैन थियो, सरी यो सोसल मिडियालाई नियमन चाहिँ गर्नुपर्ने देखियो अहिले आएर। तर पूर्व सरकारले के मात्रै यहाँ मिस्टेक गरे भन्दा थ्रेटपूर्ण अपिल गरे क्या। यो त्यही हो तरिका हुँदो रहेछ क्या जे कुराको पनि। यदि त्यही कुरा ब्यान्ड नगरिकन फेसबुक युट्युब केही ब्यान्ड नगरिकन, किनकि क्रिएटर यो तपाईँको रेभेन्यू भनेर त बुझ्दै बुझ्दैन नि उनीहरूले। सो तपाईँहरूले अहिले यही गरेर कति पैसा कमाउनुहुन्छ अरे होइन,
हो त हो त हो त हो त संसारमा अहिले त क्रिएटर इकोनोमी भन्ने नयाँ कन्सेप्ट आइसक्यो, दुनियाँ कहाँ पुगिसक्यो।
हो कति कमाउनुहुन्छ तपाईँहरूले, त्यसले नै घर व्यवहार चल्छ।
अनि
कतिले यहाँ अहिले रोजगार पाएका छन् त्यो बुझेनन् उनीहरूले।
छन्।
थ्रेटपूर्ण अपिल गरे, तिमीहरू आउने भए आओ नत्र चाहिँ हामी बन्द गरिदिन्छौँ रे, त्यस्तो भनेर उनीहरूले के मतलब दिन्थ्यो र हामीलाई। परराष्ट्र मन्त्रीले आधिकारिक रूपमा अगाडिदेखि नै होमवर्क गरेर उहाँहरूलाई लेटरहरू पठाएर ए देशको एउटा तपाईँको उच्च स्तरीय तपाईँको एउटा गभर्मेन्टको एउटा निकायले चाहिँ भेट्न खोजिरहेछ भने कसले भेट्दैन यार। जुनसुकै देशमा जाउँ न, आर्बिट्रेसन गर तिमीहरू, त्यसपछि भेटवार्ता गर, भेटवार्ता गरेर टक्क हेल्दी डायलग राखेर हेर्नुहोस् हाम्रो देशमा तपाईँहरूको यो दर्ता नभइकन, तपाईँहरूको यस्तो नभइकन भनेर। त्यही भएर नरिसाउने व्यक्ति, अलिकति जो चाहिँ काम छ त्यस्तो व्यक्ति अगाडि बढेर अनि ल तपाईँहरूले यस्तो गर्नुभयो भने चाहिँ हामी नियमन गर्न सक्छौँ, अन्तर्राष्ट्रिय सन्धि यस्तो छ, बालबालिकाको यो अधिकारलाई त्यसपछि महिलाको अधिकारलाई चाहिँ हामीले त्यो गर्दैनौँ भनेर मानिहाल्थे नि। हेर्नुहोस् डिप्लोमेसी नै हो, यही हो। डिप्लोमेसीमा हाम्रो देश कमजोर रहेछ भन्ने देखियो। अन्तिममा डिप्लोमेसीले डुब्या होइन त हामी, ट्रिगरिङ पोइन्टै डिप्लोमेसी रहेछ त। यदि त्यसरी संवाद वार्ता भइदिए भए फेसबुक युट्युब पनि उनीहरूले त्यो गर्नु पर्दैन थियो। यो त्यो कारणले त आन्दोलन भएको होइन, तर ट्रिगरिङ पोइन्ट चाहिँ सोसियल मिडिया ब्यानले हो नि त।
हो, त्यसले यो सबै चिज अब हेरौँ कसरी अगाडि बढ्छ। आजलाई महत्त्वपूर्ण समय दिनुभयो सर, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद, धन्यवाद, हस्, thank you.
Thank you, thank you.